जय मसीह। आज 28 जुन 2024 तदनुसार 14 असार 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हेरचाह र आराम। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 1:3-7 पाठ गर्नेछौँ, जहाँ लेखिकाले दोस्रो कोरिन्थी 1:3लाई जोड दिनुभएको छ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहन गर्दा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। आमेन। हिजो राति हाम्रो 13 वर्षीय छोराको सहपाठीकी आमाको मृत्यु भएको खबर मलाई थाहा भयो। हामी छक्क पऱ्यौँ र हामी उनको परिवारसँगै उनकी छोरीको लागि त्यहाँ हुन चाहन्थ्यौँ, तर अरूको शोकलाई कसरी प्रतिक्रिया दिने भनेर हामीलाई जान्न गाह्रो हुन गइरहेको थियो, विशेष गरी जवान किशोरीको रूपमा। सुत्नु अघि मेरो छोरा र मैले ती स्त्रीका प्रियजनहरूका लागि प्रार्थना गऱ्यौँ र हामीले उनीहरूलाई सहायता र उत्साह दिन सक्ने थुप्रै तरिकाहरूको बारेमा पनि छलफल गऱ्यौँ। जब हाम्रो परिवारका सदस्यहरू आज बिहानी समय उठ्यौँ र हाम्रो दैनिक भक्ति समयमा परमेश्वरसँग समय बिताउनको लागि हामीले माथिल्लो कोठालाई ध्यान दिएर अध्ययन र मनन गर्न थाल्यौँ, जो अरू कहाँ पुग्नको लागि पर्खिरहेको हुन सक्थ्यो। मलाई साँच्चै विश्वास लाग्छ कि हाम्रो छोरालाई सम्झाउनको लागि परमेश्वरको एउटा नजर थियो, ताकि यस्तो प्रकारको इसारा गर्न अप्ठ्यारो पनि लाग्न सक्छ, तर हामी दयाको निम्ति ज्योतिको रूपमा हुन आवश्यक छ। जस्तै हितोपदेश 12:25 भन्दछ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँदछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। हामीले हाम्रा छिमेकीहरूको हेरचाह गरेको परमेश्वर चाहनुहुन्छ। हामी कुनै व्यक्तिलाई कसरी सहायता गर्न सक्छौँ भनेर कहिलेकाहीँ आफैसँग सोध्छौँ। कठिन समयबाट गुज्रिरहेको कसैको लागि खाना पकाएर वा अँगालो हालेर अनि सान्त्वना दिएर पनि सहायता गर्न सकिन्छ। के हामी सबैले आफैलाई यो प्रश्न सोध्न सक्छौँ, म आज कसैको लागि आशिष र सान्त्वनाको कारण कसरी बन्न सक्छु? आमेन। आजको विचार, जब हामी अरूलाई हाम्रो हात बढाउँछौँ तब हामी प्रभुको हातमा बढ्छौँ। प्रार्थना। प्यारो स्वर्गीय पिता, दुःखको समयमा हामीलाई सान्त्वना दिन सहायता गर्नुहोस्। तपाईँको नाउँमा अरूलाई प्रोत्साहन गर्ने ज्योति बन्न सकौँ, येशूको नाउँमा आमेन। आजको लेखिका मेलिसा एम यामागुची, हवाई, अमेरिका। आजको प्रार्थनाको विषय, शोक गरिरहेका व्यक्तिहरूलाई साहस र सान्त्वना दिनको निम्ति।